माओवादीको सरकार हुँदाखेरि कुलमान घिसिङलाई ल्यायो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो होइन।
हजुर, ऊर्जा मन्त्री हो।
उहाँहरूले कुलमान घिसिङलाई ल्याउनु भयो। कुलमान घिसिङले वर्षौँदेखिको अन्धकार यो देशबाट हटाइदियो। जब अहिले कुलमान घिसिङलाई हटायो, फेरि अहिले यो लाइट तिमीहरूले बालेर खेद्नु परिरहेछ, नत्र त यहाँ सबै वरिपरि लाइट बल्थ्यो।
फेरि अहिले त कुलमानको खोजी हुन थाल्यो बजारमा, के हो यो?
खोजी मुखले मात्रै गरेर भएन क्या, जनताहरूले पनि मनले गर्नु पर्यो क्या। पावर ब्याङ्क अहिले सर्टेज हुन थालिसक्यो।
ए पावर ब्याङ्क पाउनु भएन तपाईँ न्यु रोडमा?
पाएँ बल्ल बल्ल त्यो फोन पोर्टलमा मेरो साथी थियो र मैले त्यहाँबाट 20,000 एमएचको पावर ब्याङ्क लिएर आएँ। तर त्यो पावर ब्याङ्क चार्ज गर्ने कहाँ अहिले बत्ती आएको छैन।
बत्ती आएको छैन।
ए यत्रो 5वटा लाइट बालेर खिच्नु परिरहेको छ। अरूमा कुम्ल्याउनको लागि यो अघोषित लोड सेडिङ हो क्या।
है अर्बौँ कुम्ल्याउनको लागि गरेका हुन् यिनीहरूले यो चल्छ।
अन्त के को लागि त
हेर्नुहोस् त, हिजो के अरे 3-3 घन्टा जति लोड सेडिङ भयो
3 घन्टा मात्रै भयो हिजो, अझ बढी भयो। अब म
हाम्रो एरियामा, 3 घन्टा गएको थियो लाइन।
हिजोको म्याटरमा म के भन्छु भने कति ठाउँमा मैले टिकटकमा देखिरहेको थिएँ कि बत्ती काट्छ एउटाले अनि बालेन शाहलाई भनिरहेको थियो क्या, ए बालेन तेरो सहरमा यो के हो, बालेन सिटी के हो रे, बालेन शाहले काटे हो रे यो लाइन। यो भन्नुपर्ने त हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुपर्ने होला, ऊर्जा मन्त्री दीपक खड्कालाई भन्नुपर्ने होला, अहिलेको हितमान साके हाम्रो प्राधिकरणको जीएमलाई भन्नुपर्ने होला।
होइन, हितेन्द्र देव साकी आउन बित्तिकै बत्ती जानै पर्ने, प्राधिकरण चुर्लुमै डुब्नु पर्ने, उहाँमा के झुन्ड्या रहेछ त्यस्तो?
देश एकदम भद्रगोल छ, गन्जागोल छ होइन। बल्ल बल्ल कुलमान घिसिङ आएपछि लोड सेडिङ हटाएको थियो। माओवादीको सरकार हुँदाखेरि कुलमान घिसिङलाई ल्यायो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो होइन।
हजुर, ऊर्जा मन्त्री हो।
उहाँहरूले कुलमान घिसिङलाई ल्याउनु भयो। कुलमान घिसिङले वर्षौँदेखिको अन्धकार यो देशबाट हटाइदियो। जब अहिले कुलमान घिसिङलाई हटायो, फेरि अहिले यो लाइट तिमीहरूले बालेर खेद्नु परिरहेछ, नत्र त यहाँ सबै वरिपरि लाइट बल्थ्यो।
फेरि अहिले त कुलमानको खोजी हुन थाल्यो बजारमा, के हो यो?
खोजी मुखले मात्रै गरेर भएन क्या, जनताहरूले पनि मनले गर्नु पर्यो क्या। पहिला के भन्थ्यो नि, कुलमान घिसिङलाई हटाएर हेर्दा हामीले जाना छौँ, सडक तताउँछौँ, रगतको खोलो बग्छ भन्थ्यो, यत्रो बग्यो, सबै खोक्ने मात्र हो क्या नेपाल।
होइन, उहाँले पनि भ्रष्टाचार गर्नु भएको थियो, त्यही भएर लखड्यारे उहाँलाई पनि, कुलमानलाई।
कसले कुलमान घिसिङले भ्रष्टाचार गरे भने सरकारले सजाय दियो नि त।
हेर्नु त, 3 महिना पनि टिक्न दिएन, 4 महिना पनि टिक्न दिएन।
बाबा मुखले 3 महिनामा अर्बौँ रुपियाँ खान पाइन्छ अनि कहाँ टिक्न दिन्छ त भए। कुलमान घिसिङलाई 4-5 महिना अवधि हुँदा हुँदै हटाउनुको कारण के हो भने नेपालमा सरकार कुन बेला ढल्ने थाहा छैन। सरकार हुँदा हुँदै आफ्ना मान्छेहरू ल्याएर अर्बौँ कुम्ल्याउनु पाइन्छ। कुलमान घिसिङ हुँदाखेरि विद्युत प्राधिकरण पुरा फाइदामा रे, कुलमान घिसिङ हट्न साथ अहिले घाटामा रे, यस्तो पनि हुन्छ।
फाइदा एक महिनामा चुर्लुमै डुबिसक्यो अहिले त।
अहिले भर्खरै म न्यु रोडमा एउटा फोन पोर्टल भन्ने ठाउँ छ होइन, राजन भन्ने मेरो साथीको, त्यहाँ म ऊ किन्न गएको थिएँ, त्यो के अरे त्यो के भन्छ साथी त्यसलाई, मैले किनेर ल्याएको के अरे त्यसलाई,
हजुर हजुर, टर्च लाइट,
होइन हो मोबाइल सोबाइल चार्ज गर्ने Power bank अहिले सर्टेज हुन थालिसक्यो।
power bank. ए पावर ब्याङ्क पाउनु भएन तपाईँ न्यु रोडमा?
पाएँ बल्ल बल्ल त्यो फोन पोर्टलमा मेरो साथी थियो र मैले त्यहाँबाट 20,000 एमएचको पावर ब्याङ्क लिएर आएँ। तर त्यो पावर ब्याङ्क चार्ज गर्ने कहाँ अहिले बत्ती आएको छैन।
बत्ती आएको छैन।
ए यत्रो 5वटा लाइट बालेर खिच्नु परिरहेको छ होइन। यो सबै यो पावर ब्याङ्क, जेनेरेटरवाला, इन्भर्टरवाला, डिजेल पेट्रोलवालाहरूसँग होइन अर्बौँ कुम्ल्याउनको लागि यो अघोषित लोड सेडिङ हो क्या।
है अर्बौँ कुम्ल्याउनको लागि गरेका हुन् यिनीहरूले यो चल्छ।
अन्त के को लागि त
हेर्नुहोस् त, हिजो के अरे 3-3 घन्टा जति लोड सेडिङ भयो
3 घन्टा मात्रै भयो हिजो, अझ बढी भयो। अब म
हाम्रो एरियामा, 3 घन्टा गएको थियो लाइन।
हिजोको म्याटरमा म के भन्छु भने कति ठाउँमा मैले टिकटकमा देखिरहेको थिएँ कि बत्ती काट्छ एउटाले अनि बालेन शाहलाई भनिरहेको थियो क्या, ए बालेन तेरो सहरमा यो के हो, बालेन सिटी के हो रे, बालेन शाहले काटे हो रे यो लाइन। यो भन्नुपर्ने त हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुपर्ने होला, ऊर्जा मन्त्री दीपक खड्कालाई भन्नुपर्ने होला, अहिलेको हितमान साके हाम्रो प्राधिकरणको जीएमलाई भन्नुपर्ने होला।
होइन, हितेन्द्र देव साकी आउन बित्तिकै बत्ती जानै पर्ने, प्राधिकरण चुर्लुमै डुब्नु पर्ने, उहाँमा के झुन्ड्या रहेछ त्यस्तो?
यो हामी नेपाली जनतालाई चाहिँ ठिक्क अब खोचिङ खोचिङ भन्छु क्या म।
होइन, किन खुच्चिङ भने फेरि?
राम्रा मान्छेलाई भन्न दिँदैनौँ हामी, जसले राम्रा मान्छेलाई लहर्छन् उनीहरूलाई भोट हालेर हामी सत्तामा पुऱ्याउँछौँ।
होइन होइन, हामी नेपाली जनताले त कुलमान जस्तो व्यक्तिलाई चाहेको हो, कुलमानलाई चाहेको हो।
चाहेको हो भने होइन कुलमानलाई हटाउने मान्छेलाई किन हामी भोट हाल्छौँ त? पहिला पनि कुलमान घिसिङलाई हटाइए होइन।
हटाए।
कुलमानलाई एउटा कुरो म यसो हेर्दाखेरि होइन एकदम मलाई पार्टी भनेपछि यो राजनीति भनेपछि एकदमै एलर्जी लाग्न थालिसक्यो हामी नेपालमा बस्ने मान्छेहरूलाई।
हो
न शिक्षा, न स्वास्थ्य, न रोजगार, एउटा बेसिक निड्स हामीले पाउँदैनौँ होइन।
हो
अलिअलि पार्टी हेर्दाखेरि मलाई माओवादी नै ठिक लाग्छ कि किन के फेरि मान्छेले मलाई माओवादीको झोले भन्लान् क्या।
तर माओवादी जब जब सरकारमा आयो, जब जब प्रचण्ड प्रधानमन्त्री बन्यो होइन, तब तब देशमा होइन देखिने गरी विकास भएको केही पनि भएको थिएन।
होइन, केपीजीले पनि देश कायापलट बनाउँछु भन्नु भएको छ।
केपी शर्मा ओलीजीले होइन जनताको आवाज सुन्नु पर्यो। प्रधानमन्त्रीज्यू आफ्ना झोले झाम्टेको मात्रै जय जयकार सुन्ने होइन, तारिफ सुन्ने होइन क्या। जनताहरू कति मर्कामा छन्, कति पिरमा छन् भन्ने कुरो होइन, त्यो बुझ्नु पर्यो क्या केपी शर्मा ओलीजीले। म त एउटा कुरा अचम्म लाग्छ क्या, केपी शर्मा ओलीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्री, हाम्रो ऊर्जा मन्त्री दीपक खड्का, हाम्रो प्राधिकरणको हितमान साकी अथवा हितेन्द्र देव साके, उहाँहरूले होइन सार्वजनिक ठाउँमा होइन कसरी अनुहार देखाउनुहुन्छ, मलाई अचम्म लाग्छ क्या।
प्रधानमन्त्री हजुर दीपक खड्का, हितमान साक्य, हितेन्द्र देव साक्य हजुर,
भाषण कसरी दिन सक्नुहुन्छ क्या, लाज लाग्नुपर्ने हो क्या।
लाज लाग्नुपर्ने है।
मुखले मात्र होइन विकास गर्छु समृद्ध बनाउँछु भनेर भएन नि त। 27-28 खरब ऋण लगाइसक्यो नेपालीलाई, लगाइसक्यो।
27 खर्ब लागिसक्यो,
जन्मिन छ त्यहाँ लाख रुपियाँ,
90,000 पुग्यो अहिले।
लाख पुगिसक्यो, अहिले लाख पुगिसक्यो, 1 लाख रुपियाँ ऋण लिएर जन्मिनुपर्छ हामी नेपालीहरू। एउटा कोही मान्छे बिरामी भएर हस्पिटल लग्यो भने होइन लाखौँ रुपियाँ जान्छ।
तर ओलीजीले त सुखी नेपाल समृद्ध नेपाल बनाउँछु भन्नुभएको छ, एजेन्डा छ उहाँको।
खै अब उहाँहरू मात्रै बन्नुभयो होला, उहाँहरूको आसेपासे बन्नुभयो होला, उहाँहरूको कार्यकर्ता बन्नुभयो होला, उहाँहरूको नेताहरू बन्नुभयो होला, जनताहरू कोही पनि सुखी छैनन्, कोही पनि समृद्ध छैनन्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो अनुरोध गर्न चाहन्छु, जनताको नि आवाज सुन्नु पर्यो।
जनताहरू हेर्नुहोस् त, जुन कुलमान घिसिङ हुँदाखेरि 22 अर्ब बक्यौता रकम उठाउनु पर्छ भनेर खुब कुलमानजीले भन्नुभयो। जुन यता नयाँ एमडी जुन हितेन्द्र देव साक्य आउन बित्तिकै उठाउँछु भन्ने त अहिले चुपचाप छ, गुमनाम छन्,
त्यही भएर त हटाइयो त।
उठाउँदैनन् अब यिनीहरूले।
त्यो अर्बौँ लिने व्यापारीहरूले त्यो अर्बौँ तिर्नु ठाउँमा होइन केही अरब नेताहरूलाई खान पुगिहाल्छ। यहाँ त भएको यो हो नि त। तर केपी शर्मा ओलीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्री भनेको होइन देश बुझेको जनता बुझेको मान्छे हो।
हो,
तपाईँले पहिला 72 सालको भुइँचालोपछि तपाईँ कतिको हिरो बन्नुभएको थियो, सबले केपी बा I love you भन्नुहुन्थ्यो। तर अहिले के नारा लाग्छ अहिले?
तपाईँले पनि भन्नुभयो है केपी बा I love you हिजोका दिनमा।
उहाँले त्यो अडान लिएर बस्दा त्यो अघोषित नाकाबन्दीमा म त मेरो गाडी, मेरो बाइक, मेरो स्कुटर होइन सबै मैले होइन मान्छे पिकअप र ड्रप गर्नमा युज गर्दा थिएँ म आफैले पनि उहाँलाई साथ दिनको लागि
त्यतितिर खुलेर सपोर्टमा लाग्नु भएको थियो होइन?
हो नि। म राम्रोलाई राम्रो भने, म यतिकै माओवादीलाई राम्रो भने होइन नि त, यतिकै मैले प्रचण्डलाई राम्रो भने होइन नि त, गरेको छ त काम।
होइन, यो
वर्षौँदेखि हामी नेपाली जनता झुर भन्छौँ क्या,
होइन केपीजी आउन बित्तिकै किन यो जनतामा निराशै निराशा, चौतर्फी यो अवस्था बन्नुपर्ने होइन? जुन KP Oli I love you भन्ने हिजोका दिनमा आज KP Oli I hate you भन्नुपर्ने, सार्वजनिक जुन कार्यक्रममा गयो ढुङ्गा हान्नुपर्ने, नाराबाजी गर्नुपर्ने यो अवस्था कसरी आयो?
ढुङ्गा हानाहानी छ, फलानो चोर देश छोड भनेको छ। यो एउटा कुनै बेलाको त भयङ्कर हिरो हो नि त होइन।
हो
अहिले यो उलट पलट किन भयो भन्दाखेरि होइन यस्तै वरिपरि उहाँको आसेपासेले बिगारिरहेछ क्या।
होइन, उहाँको आसेपासे भ्रष्टाचार कतिले भन्दैछ?
जस्तै कुलमान घिसिङ पहिला केपी शर्मा ओलीज्यूकै पालामा उहाँलाई हटाइएको थियो कि, त्यो बेला नि सारा करोडौँ नेपालीले होइन कुलमान घिसिङलाई राख्नुपर्छ भन्दा नि जनताको आवाज नसुनिकन उहाँले कुलमान घिसिङलाई हटाउनु भएको थियो।
कति हो,
तर उहाँले त्यसको फल पनि पाउनु भएको थियो। नेपाल उल्टो छ क्या, सबभन्दा बढी अस्तिको चुनावमा कसले भोट ल्यायो 79मा? सबभन्दा बढी भोट कसको आएको?
काङ्ग्रेसको आएको थियो
होइन, सिट काङ्ग्रेसको, भोट बढी कसको आएको?
हो, भोट त एमालेकै आयो होला।
एमालेको आएको। त्यो हिसाबले फेरि राजनीतिक हिसाबले फेरि केपी शर्मा ओलीज्यू ठिक हुनुहुन्छ। नेपालमा जति जनतालाई पेल्यो त्यति भोट आउँदो रहेछ।
ए जनतालाई अँध्यारोमा जति छ पेल्नु पर्यो होइन, लखट्नु पर्यो, सुख शरीरमा बस्ने भएन।
पहिला पहिला वर्षौँसम्म हामी 18 घन्टा 20 घन्टा 22 घन्टा लोड सेडिङ हामीले खेपे होइन, तर यही पार्टीहरूलाई हामी भोट हाल्थ्यौँ, यही नेताको पछि पछि मासु भात खाएर लाग्थ्यौँ।
हो,
यो जनताले गर्दा भयो नि त। जनता पनि त अलिकति एउटा बुझेर अथवा जानेर पछि लाग्नु पऱ्यो नि त। एउटा मासु भात खान पाएँ भन्दैमा हजार हजारको पत्ता कसरी फालिदियो भन्दैमा होइन पछि लगाएर त भएन नि त। तिमी हामी कराएर के गर्नु? जस्तो अहिले म न्यु रोडमा गएको थिएँ, न्यु रोडमा जसले मलाई भेट्यो, जसले मलाई चिन्यो होइन, दाइ यो बारेमा बोले खै भन्छ। अब कहाँ बोल्ने अब यो बारेमा बोल्ने भन्दाखेरि होइन, यहाँ सुन, एउटा
हेर्नुहोस् त, अहिले त चौतर्फी आलोचना भइसकेको छ। हेर्नुहोस् त, कलाकारदेखि नायकदेखि सब सर्वसाधारणले भन्न थालिसके।
यहाँ सुन, यो बारेमा बोल्छु भनेर आज मैले 50-60वटा मिडियालाई बोलाएको थिएँ, तर यहाँ कतिवटा छ? 5-6वटा मात्रै क्यामेरा छ अहिले।
हो हो
आशिष हो कि होइन? सबै डराइरहेछन् क्या। अब म न्यु रोड जाउँ त्यही भन्छ, जयदा यो बारेमा, यो लोड सेडिङको बारेमा बोले खै भन्छ। बसन्तपुर जाउँ, जयदा यो बारेमा बोले खै भन्छ। अब कहाँ गएर बोल्नु मैले? त तिमीहरूले साथ दियो, तिमीहरू आयो।
यहाँ त के छ भने होइन, सही कुरा बोल्दा नि गणतन्त्र भन्छन् होइन, आफ्नो पिर मर्का बोल्दाखेरि जेल जानुपर्छ भन्ने डरले यहाँ थुरथुर काम्नु परिरहेछ के। बरु यो हिसाबले होइन प्रचण्ड धेरै ठिक के। प्रचण्ड हुँदाखेरि माओवादी हुँदाखेरि होइन कम्तीमा बोल्न चाहिँ पाइन्थ्यो है। मलाई अहिले पनि याद छ,
होइन, कुलमान घिसिङ हुँदाखेरि बत्ती त बाल्न पाइन्थ्यो,
कुलमान घिसिङ ल्याउने पनि प्रचण्डै हो,
ढुक्कसँग बत्ती बल्थ्यो।
प्रचण्डै हो। म त्यही भएर प्रचण्डको तारिफ गर्छु कि म जहिले पनि।
हेर्नुहोस् त अहिले त बत्ती गएको गएछ, झ्याप झ्याप। तपाईँ घरतिर जान्छ कि जान्न बत्ती?
किन नजानु हो, यहाँ काठमाडौँमा मात्र होइन क्या, पोखराबाट फोन आउँछ, चितवनबाट फोन आउँछ।
देशैबाट देशव्यापी अन्धकारमै छ होइन, लोड सेडिङ छ।
हिजो फेसबुक देखेनौ, चितवनबाट रवि अधिकारीले पोस्ट गरिरहेको छ, पोखराबाट मेरो के अरे कस्तो नामै पछि सरोजले पोस्ट हालिरहेको छ। भने मतलब अल नेपाल के सबैतिर बत्ती भइरहेछ।
माग्ने बुढादेखि लिएर सबैजनाले है।
माग्ने बुढा उहाँहरू त काठमाडौँ हो, मैले काठमाडौँ बाहिरको भने क्या, सबले भनिरहेको छ। अब यहाँ नेताहरूले कुरा सुन्दैनन् नि, भाषणमा चाहिँ होइन सुखी नेपाल, समृद्ध नेपाल, घर घरमा ग्यास चुलो पाइपबाट, पानी जहाज, रेल भनेर खोकिन्छ।
सुन्दैनन्।
हामी नेपाली जनता वा भनेर तारिफ गर्छौँ क्या। अनि हामीले बोल्यो भने गाली फेरि हामीले खानुपर्छ क्या।
अब के त हजुर
जयकिशनले देशको बारेमा बोल्छ, अन्याय अत्याचारको विरुद्धमा बोल्छ, यसलाई पनि एउटा कमेन्टमा एउटा साथ दिउँ भन्ने कोही पनि छैन क्या। सब दुश्मनहरू झोले झाम्टे मात्रै आइरहेको हुन्छ क्या। नेताहरू पनि झोले झाम्टे, कलाकारका पनि झोले झाम्टे, हाम्रो देश सबैको छ क्या।
होइन, कलाकार पनि झोले झाम्टे छन्।
हाम्रो देश नै हामी नेपालीहरू नै किन यस्तो झोले झाम्टे बनिरहेको छौँ होइन, म आफै बुझ्न सक्दिनँ क्या। नराम्रोलाई नराम्रो भन्न सक्नु पऱ्यो क्या, राम्रोलाई राम्रो भनेर तारिफ पनि गर्नु पऱ्यो क्या। अब मैले प्रचण्डको तारिफ गरेँ भने प्रचण्डको झोले भन्छन्, कुलमान घिसिङको तारिफ गरेँ भने कुलमान घिसिङको झोले भन्छन्।
हेर्नुहोस् त अहिलेको
कुलमान घिसिङसँग जब कि होइन एकचोटि मेरो भेटघाट समेत भएन। कुलमान घिसिङले मलाई पैसा खुवाएर त मलाई बोल्न लगाएन नि त। उहाँले देशको लागि राम्रो गर्नुभएको थियो भन्छ नि। कुलमान घिसिङले भ्रष्टाचार गर्यो, गर्यो त गर्यो ल, कम्तीमा प्राधिकरण फाइदामा त गइरहेको थियो, नेपालीहरूले बत्ती त बाल्न पाइरहेको थियो। यहाँ त के छ भने होइन युवाहरू, युवा शक्ति सबै विदेश पठाइदिने, नेपालमा बसिहरूलाई यस्तै लोड सेडिङ, महँगी, कर अनेक नाममा पेलिरहने, दबाइरहने होइन, यसरी चलिरहेछ क्या देश। देशमा आवाज उठाउने मान्छे नै छैन, सब विदेशमा छन्। विदेशमा बस्नेहरू पनि होइन देशको आवाज उठाउने हामीलाई गाली गर्छन्, ताइना तुइका मान्छेहरूको तारिफ गरेर आउँछन्। फेरि
हेर्नुहोस् त अहिले त कुलमान घिसिङलाई हटाइदिएपछि अब यतिखेर त देशमा फेरि लोड सेडिङ हुन थाल्यो, चौतर्फी कुलमान घिसिङको माग हुन थाल्यो। कतिले भन्दैछन् फेरि कुलमान घिसिङ आउनुपर्छ, यो ओली सरकारले गलत काम गर्यो भन्दैछन्। के ओली के अरे कुलमान घिसिङको खाँचो भएको आवश्यकतै भएको फेरि?
आवश्यकता त भएको हो, तर होइन केपी ओलीज्यूले पनि एमाले पनि आफ्नो राजनीतिक करियर त हेर्नु पऱ्यो नि त। यहाँ त जति यस्तो गर्यो त्यति बढी भोट आउँदो रहेछ होइन। अब अहिलेको ऊर्जा मन्त्री दीपक खड्का कुन पार्टीको?
दीपक खड्का काङ्ग्रेसको।
काङ्ग्रेसको होइन। अब आउने 84 भन्छ नि मान्छेले, 84मा ठुलो बन्ने पार्टी यही दुइटै हो।
हजुर
हामी नेपाली जनता त्यस्तो छौँ त।
होइन, पत्ता साफ गर्छन् भन्दैछन् नेपाली जनताले। कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता, रवि जस्ता नयाँ व्यक्तिहरूलाई लखट्ने काम गरे यी ठुला पार्टीहरूले पत्ता साफ बनाउँछौँ भन्दैछन् नेपाली जनताले त।
त्यो फेरि फेसबुकमा मात्रै हो, सामाजिक सञ्जालमा मात्रै पत्ता छाप बनाउने हो। सबै लाछी छन्, सबै भन्दिनँ, आँटिला पनि छन् होइन, थोरै मात्रामा भयो कि
हो, अब त कुलमान घिसिङ पनि राजनीतिमा आउँदै हुनुहुन्छ रे
आयो हुन्थ्यो। आएर उहाँ जस्तो मान्छे फेरि अब प्राधिकरणको हाकिम होइन कि ऊर्जा मन्त्री बनेर आउँछ कि प्रधानमन्त्री बनेर आउँछ कि,
भन्दैछन् जनताले। जनताले खोजेकै त्यही छन्, ऊर्जा मन्त्री बन्नु पर्यो।
भोट दिँदैन नि त फेरि जनताले,
हुँदा हुँदा त्यही ऊर्जा अहिलेका ऊर्जा मन्त्री दीपक खड्काकै एरियामा गएर ऊर्जा मन्त्री दीपक खड्कालाई हराउनुपर्छ भनेर कुलमान घिसिङलाई साथ दिइरहेका छन् जनताले।
त्यो पनि छ नि त। 84मा सबले 84 84 भन्छन् नि, कुलमान घिसिङजी चुनाव उठ्नुभयो भने उहाँले हार्न बेर लाउँदैन। नेपाल त त्यस्तो हो नि त फेरि।
होइन, उहाँले देश र जनताको लागि राम्रो काम गर्नु भएको थियो त।
यहाँ काठमाडौँको 1 नम्बर क्षेत्रबाट एकजना वकिल उठ्नु भएको थियो कि बालकृष्ण न्यौपाने भन्ने, उहाँले कैयौँ यहाँ नदी नाला बेच्ने भ्रष्टाचारीहरूको विरुद्धमा मुद्दा हाल्दै हिँड्नुहुन्थ्यो, देश बेच्नेहरूको विरुद्धमा मुद्दा हाल्दै हिँड्नुहुन्थ्यो, देशका विपरीत कार्य गर्नेहरूको चोर नेताहरूको विरुद्धमा मुद्दा हाल्दै हिँड्नुहुन्थ्यो होइन।
हो,
सबभन्दा कम भोट कसले पायो? बालकृष्ण न्यौपानेले पायो कि। नेपाल त्यस्तो हो नि त,
यो जनताको लागि काम गर्नेलाई कसैले जिताउँदैन होइन, जनताको आवाज।
जिताउँदैन। 1 नम्बर क्षेत्रमा कसले जितायो? प्रकाश मान सिंहले। उहाँको के के छ काण्ड अब त मैले भनिरहनु नपर्ला, मलाई जेल जाने बाटो नबनाइदियो भाइ हो, किन यहाँ कुन बेला जेल हाल्छ थाहा हुँदैन। तर नि मनमा लागेको कुरा चाहिँ म भन्छु, किनभने होइन केपी शर्मा ओलीज्यू मैले अहिले पनि भने होइन, देश बुझेको जनता बुझेको मान्छे हो भने होइन उहाँले जनताको आवाज सुन्नु पऱ्यो क्या। ऊर्जा मन्त्रीले पनि जनताको आवाज सुन्नु पऱ्यो क्या।
हेर्नुहोस् त ऊर्जा मन्त्रीलाई त
जनताहरूले कुलमान घिसिङ खोजिरहेछ भने होइन कुलमान घिसिङ ल्याउनु पऱ्यो।
होइन, कुलमान घिसिङ त आँखाको कसिङ्गर बनेका छन्, कहाँबाट कुलमान घिसिङले
अब राम्रो काम गर्ने कसिङ्गर भन्छ, म त होइन यो सामाजिक सञ्जालमा आएको कुरामा भर पनि गर्दिनँ। पहिला भन्थ्यो नि बालेन शाहलाई कसैले चलायो भने यहाँ आगो बल्छ भन्थ्यो क्या, चलायो त अस्ति बालेन शाहले भ्रष्टाचार गर्यो भनेर निकालेको हाकिमलाई पुरा बोकेर काँधमा बोकेर लिएर गयो यार, ढोकै ताल्चै फुटाएर लिएर गयो।
ढोका नै फुटाले, टार्चा फुटालेर गए।
त्यो कसले आँखो बालेछ? सब खोक्ने मात्रै हो क्या,
वास्तविकमा गर्ने कोही छैन नि, सब मिडियामा मात्रै हल्ला गर्ने मात्रै हो नि।
छैन। सबै त्यो एकदम कहाँ कहाँ काण्ड आउँछ, कहाँ कहाँ सेक्सी भिडियोहरू आउँछ, त्यही हेरेर बसी भइसक्यो क्या हामी। पहिला हामी खुकुरी नचाएको भरमा होइन वीर गोर्खाली भनेर चिनिन्थ्यौँ, तर अहिले होइन सामाजिक सञ्जालमा राका बान राका बान मा मु लेख्नेमा गनिन्छौँ क्या। त्यही भएर जनता पनि सुध्रिनु आवश्यक छ क्या।
अब जय सर, हजुर, अब जय सर जुन लोड सेडिङ,
भ्रष्टाचार नेताहरूले मात्र गरेर हुँदैन क्या, एउटा तरकारी पसलेले पनि भ्रष्टाचार गरेर आउँछ, एउटा पेट्रोल र डिजेल बेच्ने पम्पले भ्रष्टाचार गरेर आउन सक्छ, हरेकले भ्रष्टाचार गरेर आउँछ नि।
हजुर
नारायणघाट मुगलिन सडक खण्ड बर्खामा पहिरो गइदियो भने यहाँ गोलबेडा किलोको 500 पुगिदिन्छ।
पुग्छ।
त्यो बेच्ने मान्छेको नेता हो होइन नि त। हामीले नेताहरूलाई मात्र गाली गर्ने होइन, हामी जनताहरू पनि सुध्रिनु पऱ्यो क्या। ऊ बनाएन फेरि बत्ती गयो, एकछिन आएको थियो, ऊ ठिक छ यति धान्छ भन्दा भन्दा ल यस्तो छ,
फेरि एकछिन आएको फेरि गइसक्यो। हजुर
हजुर, जुन
कन्टिन्यू।
कन्टिन्यू छ, बत्ती गयो त्यो यही बारेमा गरेर अर्को लाइट छ कि छैन।
बत्ती गयो दाइ, यो के भयो? यो लोड सेडिङमा आयो। छैन दाइ, अब बर्बादै भयो नि दाइ, इन्भर्टर किन्न जानुपर्ने भयो अब।
इन्भर्टर होइन, मैले अघि एउटा त्यो पावर ब्याङ्क चाहिँ ल्याएको थिएँ होइन, ल दर्शक पनि हेर्नु होला, सिचुएसन यस्तो छ
जय सर, जुन अब लोड सेडिङ झ्याप झ्याप गएको गएछ गएको गएछ, अब कति घन्टाको यो कतिले भन्दैछन् अब यो सरकार हामीलाई बरु लोड सेडिङको तालिका दे, बेसरी झ्याप झ्याप नकाट भन्दैछ।
होला, एकदम दिन्छ, अब 100% दिन्छ नि, उनीहरूलाई अरूमा कमाउनु छ, दिन्छ,
लोड सेडिङको तालिका आउँछ होइन अब?
आउँछ, 100% आउँछ नि। हामी नेपाली जनताले खोजे होइन,
होइन, नेपाल जनताले त
सही बोल्ने र सत्य बोल्ने मान्छेलाई जेल खोजिदिने कि विदेश लगडिदिने होइन, बोल्ने कसले?
हो
अरू सबै वा भन्दै ताली बजाउँदै बस्छ, जय जय भन्दै।
होइन। तपाईँ अहिले आउनुभएका नयाँ विद्युत प्राधिकरणका एमडी हितेन्द्र देव साकेलाई के भन्न चाहनुहुन्छ? यसरी झ्याप झ्यापत्ती गइरहेको छ होइन, अझ केपीको सालो उहाँ त।
केपीको सालो भन्नुहोस् न आज।
अब हिजो सामाजिक सञ्जालतिर नि सबै सालो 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 बाबु सालोले बिगाऱ्यो भनेर आइरहेको थियो होइन। मैले सुरुमै भनिसकेँ क्या, हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो विद्युत प्राधिकरणको हाकिम, हाम्रो ऊर्जा मन्त्रीले होइन सार्वजनिक ठाउँमा अनुहार चाहिँ कसरी देखाउन सक्ने क्या यस्तो यो हालतले के? तर नेपालमा उल्टो छ क्या, यहाँ यस्तै मान्छे चल्ने हो।
हेर्नुहोस् त, हिजोका दिनमा कुलमान घिसिङ प्राधिकरणमा हुँदाखेरि, जुन हिजोका दिनमा कुलमान घिसिङ प्राधिकरणमा हुँदाखेरि अहिलेका ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरणमै अफिस सार्नु भएको थियो, खोइ अहिले त्यो अफिस सारेर सेवा सुविधा दिएको?
सेवा सुविधा भन्ने होइन, हामी नेपाली, नेपालमा बस्ने नेपालीहरूले होइन सम्झिने पानी छम्किने भन्ने एउटा गीत थियो नि, त्यस्तै भइरहेछ क्या।
ए सम्झिने पानी सुकिने मात्र सेवा सुविधा सरकारले दिँदैन,
सम्झिने पानी छम्किने दिइरहेको छ त्यही लोड सेडिङ
लोड सेडिङ दियो होइन।
लोड सेडिङ
इन्टरभ्यू गर्दा गर्दै हामी इन्टरभ्यू गरेर अहिले हामी कति कुऱ्यौँ, 2 घन्टा कुऱ्यौँ।
हेर्नुहोस् त, हिजो 3 घन्टा 3-4 घन्टा गयो, आज
2 घन्टा खुल्यो
बल्ल बल्ल बत्ती आएपछि हामी इन्टरभ्यू सुरु गरेको थियौँ, 10-15 मिनट इन्टरभ्यू भएको छैन, बत्ती गइसक्यो होइन।
बत्ती आयो, त्यही पनि फेरि गइसक्यो गइसक्यो,
यो अब फ्यान पनि बन्द, एसी पनि बन्द, यहाँ पसिना आउनु थालिसक्यो।
भनेपछि आज त 5 घन्टै हुने रहेछ लोड सेडिङ।
आउनु थाल्छ।
कति बज्यो अहिले?
बज्यो 6 बजे होला सायद,
6 बजी होला सर।
यो जबसम्म यिनीहरूले होइन खर्बौँ खर्बौँको इन्भर्टर, यो पावर ब्याङ्क, जेनेरेटर होइन, यो पेट्रोल डिजलबाट आउने कमिसन, जब यिनीहरू खरबपति बन्दैन नि तबसम्म यस्तै हो।
5:30 जति भयो। कमिसन खोर सरकार भयो होइन?
सबै सरकारलाई पनि नभन्नु, राम्रा मान्छे पनि होलान्, राम्रा मान्छे अगाडि आउनु पर्यो। हामी जनताको माग त यो
होइन, राम्रा मान्छेलाई त घोक्रे ठाक लगाएर लगाउँछन्। हेर्नुहोस् त एमालेबाट जुन
हो। यही भएर मैले हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यूलाई अनुरोध गरिरहेको छु।
हेर्नुहोस् त भीमरावजीलाई कहाँ पुर्याइयो?
त्यही त भीमरावल पनि कहाँ पुऱ्याइदियो, कुलमान घिसिङ कहाँ पुऱ्याइदियो, बालेन शाह कहाँ पुऱ्याइदियो होइन। त्यही भएर म अहिलेको अब सबभन्दा हेड भनेको त हाम्रो केपी शर्मा ओलीज्यू हुनुहुन्छ। हामी जनताको यो आँसु पसिना यता जनताको हेरिदिनु होला के।
जनतातिर फर्किदिनु होला।
जस्तै भर्खर अहिले सञ्जीव तात्तिँदै आयो, किन थाहा छ? उसले त दिनभरिदेखिको त्यो के भन्छ रेन्डर गरेर राखिरहेको थियो, ऊ गयो।
गयो
गयो
अब आशिष गएन। अब
हो, एकदम भयो।
गयो,
काम गरेर नि खान नपाउने भयो क्या यहाँ नेपालमा।
काम गरेर खानु नदिने भयो है सरकारले।
दुःख सुख गरेर होइन केही गरेर खाउँ भन्ने मान्छेलाई नि त्यो वातावरण भएन क्या अब।
त्यही भएर नेपाली विदेश जान बाध्य भएका छन् होइन?
त्यही त लोड सेडिङकै कारणले कैयौँ मान्छे विदेश गयो, लाखौँ मान्छे जान्छ।
फेरि पनि जान्छन् क्या?
नेपाली जनतालाई भने नि खुच्चिङ भयो क्या, खुच्चिङ भयो, यही खोजे होइन।
दिउँसो
सबैतिर क्या, राजनीतिमा मात्रै होइन क्या, राम्रो गर्नेलाई यहाँ लहटा लहटै छन् क्या, नराम्रो गर्ने हाई हाई, राम्रो गर्ने सब बाई बाई।
अब के गर्नु पर्ला त?
त्यो हाम्रो फिल्म लाइनमा नि त्यही हुन्छ, जो
भोट पनि खालि
अबको विकल्प।
मान्छे फिल्म लाइन नै भनेर बसिरहेको हुन्छ नि, अनेकौँ स्क्याम निकालेर त्यसलाई बदनाम गराउँछन्।
हजुर।
जस्तै उदाहरणको लागि अहिले टिकटकतिर हाम्रो मेरो भतिज सलोनको एउटा 10 वर्ष अगाडिको भिडियो भाइरल बनाइरहेछन् क्या, अब यो राजेश हमाल दाईको महानायक काण्डमा अहिले नरसिंह अवतार चल्न लागिरहेछ नि त।
माना
यो अहिलेको ल्याउनुको मतलब के हो थाहा छ?
के हो?
यो पनि भ्रष्टाचार हो नि त। 10 वर्ष अगाडिको भिडियो ल्याएर त्यहीँ बिचको क्लिप काटेर होइन सलोन बसेर त गाली खुवाउनु भनेको होइन, त्यो जतिको पाप के होला त? हरेक होइन, नेताहरू मात्र भ्रष्टाचारी छैनन् क्या, हामी जनतै भ्रष्टाचारी छौँ क्या।
होइन, जनतालाई गाली नगर्नु न।
कुलमान घिसिङलाई हटाउने मान्छेहरूलाई भोट दिएर जिताउने मान्छे हामी भ्रष्टाचारी होइनौँ?
होइन, 84मा पत्ता साफ गर्ने लखट्ने रे।
हुँदैन हो, हुँदैन, हेर्दैछौँ। जसले बढी भ्रष्टाचार गर्छ, जसले बढी गुन्डागर्दी गर्छ, जसले जो अलिकति बलात्कारी छ, जो ठग छ, जो चोर छ, उसले जित्ने हो क्या नेपालमा।
होइन, तपाईँले भन्नुभएको यो सरकार चलाएको बलात्कारी चोर ठग फटाले चलाएको हो।
होइन, त्यो भन्न मिल्दैन, राम्रो पनि छन् भन्दाखेरि मैले बनाएको तिमीले बनायो, मैले बनाएको छैन।
तपाईँले भन्नुभयो, त्यही भन्नुभयो त, त्यही भन्नुभयो।
राम्रा मान्छे नि छन्, राम्रा मान्छे
तर राम्रा मान्छेलाई ठिक न दिन्न नि यहाँ
आउनु पऱ्यो नि त, ठुलो मान्छे राम्रो राम्रो भएर आउनु पऱ्यो। केपी शर्मा ओलीज्यूले जनता बुझ्दिने हो भने होइन, केपी शर्मा ओलीज्यूलाई हलाउन सक्ने मान्छे कोही पनि छैन।
छैन,
छैन।
एउटा एमाले भनेको एमाले र हल्लिँदैन, एमाले र केपी शर्मा ओली भनेको परिपूरक हो क्या।
तर उहाँ त आफै हालिदिनु भएको छ त।
केपी शर्मा ओलीलाई हटाउने हो भने एमाले रहँदैन जस्तो लाग्छ मलाई।
परिपूरक, एकअर्काको परिपूरक।
जस्तै रासोपामा पहिला भन्थेँ नि मैले, रवि लामिछाने छैन भने रासोपा छैन भन्थेँ नि मैले, भएन। रवि लामिछाने जेलमा ठगी काण्डमा, अरू सबै को कता लाए को कता लाए, सब कमाउनै आएको हुन् यिनीहरू पनि होइन। त्यसै गरी माओवादीमा प्रचण्ड छ भने माओवादी छ, उहाँहरू दुईजना परिपूरक हो फेरि। बरु काङ्ग्रेसमा अलि अप्सनहरू धेरै छ होइन। केपी शर्मा ओलीजीले होइन डिसिजन लिने हो भने होइन, कोही आसेपासे कोही झोले झान्डेले होइन चुल्के बोल्न सक्दैन, मलाई थाहा छ।
अब के भन्नुहुन्छ त केपी ओलीजीलाई? अहिले त नेतृत्वमा उहाँ हुनुहुन्छ, उहाँले चाहनु भएन नै अहिले नै कुलमान घिसिङ फेरि एमडीमा आउनुहुन्छ, फेरि लोड सेडिङ हटाउन सक्नुहुन्छ।
मनदेखिको अनुरोध मात्र गर्न सक्छौँ हामीले। ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू होइन, कुलमान घिसिङलाई फेरि पनि ल्याउनुहोस्,
उहाँको जति कार्यकाल थियो त्यसलाई पुरा परिपूर्ति गर्नुहोस् होइन।
अर्को कार्यकाल थप्नुहोस्। शेरबहादुर देउवाले पछि केपी शर्मा ओलीजी प्रधानमन्त्रीबाट हटेपछि केही समय अगाडि शेरबहादुर देउवा आउनुभएको थियो नि, उहाँले पहिलो काम कुलमान घिसिङलाई नियुक्ति गर्दाखेरि सबले शेरबहादुर देउवा जिन्दाबाद भन्नुभएको थियो कि, मैले पनि भनेको थिएँ।
हो हो, फेरि कुलमान घिसिङलाई ल्याउनु पर्यो त्यसको मतलब यसपछि फेरि केपी ओली I love you नारा घड्किन्छ।
फेरि आउँछ केपी बा I love you भनेर फेरि आउँछ कि।
हुन्छ सर, अन्तिममा चाहिँ तपाईँको भनाइ केही छ? अहिले फेरि हामी लोड सेडिङमा छौँ, यतिखेर
यही छ।
अब कति घन्टा जति चाहिँ लोड सेडिङ हुन्छ जय सर?
टुकी बाल्ने अवस्थाको छ।
अब
अहिले 2 घन्टा गएको थियो, अब फेरि 2-4 घन्टा हो,
भनेपछि दिनमा चाहिँ 10-12 घन्टा हुने भयो लोड सेडिङ होइन त?
त्यो त 100% हो नि।
ए
कुलमान घिसिङको पावर कति रहेछ भने यहाँबाट थाहा हुन्छ कि। प्रचण्ड पछि प्रचण्ड र माओवादी किन हाइलाइट भएको थाहा छ?
हजुर।
यस्तै राम्रो कामले हो। कुलमान घिसिङ जस्तो ल्याएर भुइँचालोको बेलामा अर्को सरकारले 2 लाख दिएर घर बनाएर त्यहाँ होइन कम्तीमा कटेरो बनाउने त पैसा दिनुपर्छ भनेर होइन 3 लाख बनाउने मान्छे प्रचण्ड हो। काठमाडौँको साँगुरो बाटोलाई होइन ठुलो बनाउने होइन पुरा टक्करै लिएर बनाउने पनि माओवादी नै हो कि।
भनेपछि अब यो जुन लोड सेडिङ गर्नु कारण चाहिँ यो सबै विद्युत चाहिँ के अरे मारवाडीलाई दिने विचार हो कि के हो खासमा?
अनेकौँ छ क्या यो, यतिले यो 2-4 घन्टा हुँदाखेरि यहाँको अरबौँ झर्किया हुन्छ क्या।
झरिसकेको हुन्छ है।
दुःख पाउने हामी जनता हौँ। अब जनता यहाँ सुध्रिँदैनन् हेर्नुहोस् होइन। त्यही भएर म जनताहरूलाई के पनि भन्दिनँ, म त होइन हाम्रो प्रधानमन्त्रीज्यूलाई नै होइन मनदेखि एउटा अनुरोध गर्छु होइन, कुलमान घिसिङजीलाई फेरि ल्याइदिनुहोस्, फेरि पहिला जस्तो होइन केपी बा I love you भन्न पाइयोस् कि होइन।
हस्, thank you so much. हस्, thank you Jay sir.
धन्यवाद। एकदम गर्मी पनि भयो होइन, यही भन्न चाहन्छु।
पसिना पनि आएको छ। हजुर।
एकदम यो धरतीको स्वर्ग हो यो हाम्रो देश नेपाल भनेको होइन, तर कस्तो देशलाई कस्तो बनाइरहेछ कि। र हामी त्यस्तै हामीलाई यस्तो भड्खालोमा हाल्ने मान्छेहरूको होइन हजार हजारको पत्तामा र होइन मासु भातमा बियरको चुस्कीमा हामी बिकिरहेछौँ क्या होइन। हामी नेपाली जनता नै सुध्रिँदैनौँ, नेताहरू किन सुध्रिनु, उनीहरूले त खाना पाइरहेको ठाउँमा किन सुध्रिन्छ? अब त्यही भएर अब जनताहरूलाई आवाज उठाउने भन्दा पनि होइन नेताहरूलाई घसघसाउँ भन्छु म चाहिँ। सबैले अनुरोध गरौँ क्या। हिजो मलाई खुसी लागेको थियो, कलाकारदेखि लिएर सर्वसाधारणदेखि लिएर सबले होइन जुन फेसबुकमा सेयर गर्नुभएको थियो नि, अहिले अब सामाजिक सञ्जालकै जमाना छ, सबले सेयर गरौँ क्या।
हो हो,
नेताहरूले एक दिन त सुन्ला नि त, सुन्न त किन नसुन्नु होइन, एउटा कानले सुन्ने अर्को कानले उडाउने भइरहेछ क्या। यो जति बोले नि यस्तै हो होइन। अब यो चिज हटाउन सक्छ भने एक मात्र पात्र छ हाम्रो केपी शर्मा ओलीज्यू। जनताहरूको आवाज सुनिदिनु होला। धन्यवाद, नमस्ते।